मूर्ति स्थापना गर्नलाई हो। गाईफार्म आइपुग्यो हामी। छ त यार ठाउँ त। खुल्ला आकाश, खुल्ला जमिन, वरिपरि हेरिएको डाँडा काँडा मनै सर्लङ्ग बनाएको छ मेरो एलबी राइडरको bike. Thank you for the LB rider भाइलाई। आम्मा, कस्तो राम्रो राम्रो गाई है। आम्मा दिदी होइन, म उता फोटो खिच्ने मिल्छ। हामी चाहिँ डोल्खा मन्दिर हजुरले हेर्न सक्नुहुन्छ। हावा कम भएछ दाइ। खाडी चौर आइपुग्यो यार। आम्मामा, जिउ दुखेर गएछ यार। कहाँ छ यहाँ? खोलाले बगा हो क्या? आमामा, बनेपाको समुद्र। Hello guys, welcome back to my channel. सबैलाई स्वागत छ। आज हामी जिरीदेखिबाट सिधै भक्तपुरतिर लाग्दैछौँ। प्याकिङ स्याकिङ सबै भइसकेको छ। बाइक चाहिँ माथि छ, खानासाना खाइयो। यहाँ खाने टोली पनि छन्। अब चाहिँ लाग्नुपर्ने हुन्छ सोलो राइड। ल, म चाहिँ जान्छु अब।
उहाँ पनि जाने रे क्या?
को?
जिरीसम्म।
जिरी होइन, ऊ माथि हिजो हामी चोकसम्म।
एकजना तपाईँसँग जाने, एकजना मसँग जाने कुरो भयो क्या।
ए, ल ल, छिटो ह्याप्स हान्नु पऱ्यो। ल ल, अब एक एकजना लिएर जाने कुरो भयो, अब जानुपर्छ गाइस। ल ल गाइस, अब चाहिँ हामी जाने। आजको बसी बसाइ आजबाट सक्यो। यहाँ पछाडि बस्ने टोली पनि छन्, विनयजी बस्नुहुन्छ पछाडि। ल गाइस, हामी चाहिँ जान लागिरहेका छौँ। अब चाहिँ हामी निस्किसकेको छौँ है। अब उनीहरू पनि जिरीसम्म पुर्याइदिनु पर्ने छ। जिरी होइन, खोइ कि डाँडासम्म। अनि त्यो डाँडापछि चाहिँ उहाँहरू छुटिनुहुन्छ। हामी चाहिँ अब लाग्छौँ। बाइक चाहिँ पुरै मैला छ, बाइक पनि धुनुपर्ने छ। यसलाई पनि सर्भिसिङ र चेन टाइट गर्नुपर्ने छ। ल गाइस, वान सर्टमै हुन्छ गाइस। यस्तो हिलो भएछ यार बाइक। हैट। कोकिला।
हेलो गाइस, हामी चाहिँ हिँडेको मालिङ।
अँ, ल, हिँड्नु पऱ्यो। हजुर। ल। के हो, चढ्दैन त, चिप्लो भयो भने। हैट। पुरै अफरोडै अफरोड छ ल। आमामामा। ए, बाटो त बनाउनु पर्ने हो है भिना यहाँ। यो ढुङ्गा नि आफैले ओछ्या हो क्या यहीँको मान्छेले? हँ? हो? ए। ए। हो। हँ? हो। होला, चिप्ले चिप्ले गर्नु रहेछ। हैट। यो गाडी हिँडिसक्यो भएर क्या चिप्लो भयो। ल गाइस, ल जान्छु अब। ल बिस्तारै जानु, आउनु। यिनीहरूलाई यहाँ छोडियो, बिनाजु र दिदीलाई। अब जाने। ल।
गाइस, म जानु पर्यो जिरी गएर भिडियो हान्नु पर्यो एकछिन होइन। अनि हामी बनेपामा जात्रा पनि छ, हजुरलाई थाहा छँदैछ। हामी जात्रा हेर्न गइरहेका छौँ बनेपामा, बनेपाको जात्रा चट्ट आएर। गाइस, हो गाह्रो साह्रो जिन्दगीमा सबै चिज भोग्न नि पर्छ, हिँड्न नि पर्छ, मिल्न नि पर्छ। साथीभाइ, दिदी बहिनी, इष्टमित्र भनेको जिन्दगीमा सधैँभरि बाँचुन्जेल चाहिरहने चिज हो होइन गाइस। म पनि आइपुगेँ घुम्दै घुम्दै मेरो दिदीको घर, मेरो दिदीको घर कुरी, कुरीबाट माथि वडा नम्बर 3 माथि आइयो। अनि यस देवाली थियो, देवालीमा पनि दिदीको नाममा एउटा बोको, घरको नाममा एउटा बोको, दुईवटा बोको काट्ने कुरो भएर रहेछ। दुईवटा बोको काट्ने अनि पाहुना भनेको जे होस् छैनै जस्तो थियो होइन। अनि पाहुनै छैन, के गर्ने त, कसलाई बोलाउने होइन। अनि मलाई राति फोन आयो दिदीको, अनि त आउँदैनस् भने यसो सोचेँ, बिचरा बिहे गरिसक्यो, बिहे नगर्दा त मानिरहेको मान्छे म, त्यसले भनेको बिहे गरिसकेपछि मान्न त परेन भने। त्यसमाथि भिनाजुले पनि कल जोडिनु भयो मसँग, फोनमा जोडिनु भयो। अनि बाबु आउनै पर्छ भन्नुभयो। भिनाजु पनि विदेशबाट आउनुभएको है, फेरि विदेशबाट आउनुभएको। अब यहाँ फेरि काम चाहिँ धेरै, दुईवटा बोका, मान्छे छैन, खाने कसले, सबै भेजिटेरियन। मेरो दिदी माछा मासु खाँदै नखाने है, कसले खाने त होइन, दुईवटा बोका। जिन्दगीमा यस्तो यस्तो मोड पनि आउँदो रहेछ है। तर खान त हामी पनि सक्दैनौँ है, मैले खाएँ 2-3 पिस हो, तर जानुपर्छ बोलाएको ठाउँमा भन्ने सोचले म पनि यहीँ आइपुगेँ। जे होस् नयाँ ठाउँ, रमणीय वातावरण, हरियाली, डाँडाकाँडा हेर्दै घुम्दै घुम्दै अस्तिको रातमा 9:30 बजे घर पुगेँ म। मलाई यस्तो भाइब्स आयो कि लोकल भाइब्स क्या, चुलोदेखि डाँडा काँडा होइन, छिमेकी छर छिमेक होइन, इष्टमित्र सबै एउटा वातावरणमा टक्क भएर बसेको रहेछ। उहाँहरूको चाहिँ बस्नेत परिवार 90, 85-90 घर रहेछ धुरी दूर होइन। उहाँहरूको मान्छे पनि जे होस् देवाली गर्ने ठाउँमा पुरै जात्रै लागेको जस्तो प्याक थियो कि, मलाई चाहिँ रमाइलो लाग्यो। अब म उतै काठमाडौँमै हुर्केको, भक्तपुरमै हुर्केको। अब हाम्रो कला संस्कृति त छँदैछ, हाम्रो छुट्टै भाइब्स छ फेरि है, हाम्रो छुट्टै भाइब्स छ। अब यहाँ पनि आइयो, भाइब्स यहाँको छुट्टै छ है। अब यहाँको रहन सहन, लगाइ खुवाइ, हिँडाइ डुलाइ, तर यहाँको मान्छे सबै काठमाडौँ सरुवा भएको रहेछ, सरेका रहेछन्। अनि किन सरे भन्दाखेरि उब्जनी गरे बेच्ने ठाउँ छैन, मार्केट छैन होइन, खेत सबै बाँझो, खेतमा सबै घाँस उम्रिरहेछ होइन। अहिले सबै यसरी गाडीमा फर्किँदैछन् के, आफ्नो काम बिजनेस व्यापार सबैको छँदैछ नि होइन। जिन्दगीमा बाँच्नको लागि केही न केही त गर्नु पर्यो, पैसा त कमाउनु पर्यो होइन। पैसा छ सबै छ, पैसा छैन कोही छैन भन्ने बोली पनि छ नि होइन। तर त्यसरी नबुझौँ हामी। तर अब देवालीमा कहाँको बाटो हो यो, देवालीमा मान्छे सबै आउनुभयो, सबैको बोका लिएर आएको थियो, बोका हलाल भयो रगतै रगतै। अनि एउटा दुइटा साथीहरूले, दाइहरूले, भाइहरूले अब भगवान्को नाममा भन्ने कुरो भइरहेको थियो। जे होस् अब त्यो कुरोतिर नजाउँ होइन, भगवान्को नाममा गर्नुहुन्न भन्ने कुरो भइरहेको थियो, अर्काको ज्यान स्यान यसो उसो भन्ने सल्लाह भइरहेको थियो। अनि उहाँहरू चाहिँ यहाँ चाहिँ छिनिक 2 दिन 3 दिनको लागि आउनुभएको रहेछ दिवाली मनाउनको लागि, होइन। अनि दिवाली मनाउनु भएको छैन। अहिले म जुन बेला हिँड्दैछु नि, उहाँहरू सबै त्यहाँ गाडी थियो क्या, कोही सुमोमा जाँदै थियो, कोही गाडीमा जाँदै थियो, कोही केमा जाँदै थियो, होइन। यस आफ्नो वेमा आफ्नो काम, कलेज स्कुल बच्चाहरूको सबैको छ नि त, अनि त्यसको लागि उहाँहरू जाँदै हुनुहुन्थ्यो। ठिकै छ, जानुपर्छ। गाउँमा चाहिँ के गर्ने, सम्पत्ति छ, घर छ, जग्गा जमिन छ, यो सम्पत्ति चाहिँ के गर्ने भन्ने के। यहाँ के भएको भन्दाखेरि रोजगार नभएको, होइन। जति नै सुन्दै हुनुहुन्छ नि, यो रोजगार चाहिँ सिर्जना गर्नु पर्यो सरकारले। एउटा एउटा जिल्लामा दुईटा तिनवटा फ्याक्ट्री, घरबाट टुपिन बक्समा भात बोकेर हिँड्ने स्थिति बनाउनु पर्यो। खेतीबारी गरेर लोकल हाइजिनिक घरमै खाने, पैसा कमाउनलाई चाहिँ फ्याक्ट्रीहरू। अब यहाँ माथिको मान्छेलाई जिरीमा फ्याक्ट्री भयो भने जिरीमा आउँछ सबै, होइन। We are going to Jiri है गाइस, हेरी चाहिँ जिरी। अब सबै आउँछन्, काम गर्छन्, बिहान अब 4 बजे छुट्टी हुन्छ, 4 बजे सबै माथि डाँडातिर चढ्छन्, होइन, आफ्नो आफ्नो गर्छन्, परिवारसँग बस्छन्, होइन। त्यसरी रोजगार सिर्जना गर्नु पर्यो सरकारले, होइन। त्यो चाहिँ भएन। यत्र डाँडाहरू माथि छ नि, सबै जङ्गल भएर बसिरहेको छ, जङ्गल। देशको स्थिति हालत यस्तो छ। यहाँबाट जाने काठमाडौँमा काम गर्ने, काठमाडौँमा काम गरेन भने पासपोर्ट बनाउनु जाने, पासपोर्ट बनाउनु जाने धेरै पैसा हुने, होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने, अलि बिचो मार्गको मान्छेहरू युरोप जाने, त्योभन्दा नि कम पैसा हुने चाहिँ खाडी जाने। अब त्यसरी देश भइरहेछ गाइस। के कुरा गर्नु यार, देशको कुरा गरे देशकै बिहाल, मान्छेको कुरा गरे मान्छे बिहाल, जे कुरा गरे त्यही बिहाल छ संसारी माया विचित्र भने जस्तो है। I love you all है। अब हामी कुरी पुग्दैछौँ। यति भन्दै मैले जानेको बुझेको भनेको हो, हजुरलाई के कस्तो लागिरहेको छ मेरो कुरा, सो अलिकति तर्क राखिदिनु होला। बात गऱ्यौँ टक्क लगाएर। ल गाइस, हामी चाहिँ फार्मतिर लाग्दैछौँ यताबाट है। यहाँ चाहिँ गाई फार्म रहेछ। यहाँ टक्क यहाँ गाई फार्म चौर होइन गाइस, त्यो चाहिँ हेर्नु मन थियो क्या मलाई। ए मलाई अघि नै शङ्का लागेको थियो क्या माथिबाट झर्ने बेला यतै होला गाई फार्म भनेर क्या। अब हो कि होइन फिक्स छैन, अनि बजार गएर सोधेर अनि आएको थियो दाइसँग, यतै रहेछ गाई। गाई फार्म आइपुग्यो हामी। बबाल रहेछ ल, पुरै फाँट चौरै रहेछ यार। आमा बबाल, कताबाट जाने त? गोबरै गोबर, ओए खोला। ओइ, ओइ, ओइ। कुरी बजार गाई फार्म। हैट, बबालै ठाउँ रहेछ त भाइ। यता नि खोला छ हो के? पिकनिक मनाउन आयो क्या केटाहरू? फुटबल खेल्न कहाँ खेल्ने ठाउँ छ यहाँ फुटबल? ए Hello, we are in Kuri बजार होइन, कुरी बजारको गाई फार्म। कस्तो मिस भयो क्या। तर यहाँको चाहिँ रमणीय छ सिनहरू, बबाल लाग्यो है। बबालै छ त यार ठाउँ त, एक हिसाबले हेर्दा त है। तर यो के होला यार, बबाल छ त ठाउँ यार। यहाँनिर न होटेल छ न सञ्चालन केही छ है, तर गरे हुने जस्तो ठाउँ रहेछ यो है। बबाल लाग्यो गाइज मलाई चाहिँ कुरी बजार, we are in Kuri बजार है। यो भ्लग चाहिँ कस्तो लागिरहेको छ हजुरलाई है, टक्क भन्न सक्नुहुन्छ। मलाई चाहिँ के भन्दाखेरि कुरी बजार भनेपछि घुम्न चाहिँ मन थियो, एकचोटि दिदीको घर नि जानु अनि घुम्ने ठाउँ पनि प्राइम, यस्तो ठाउँमा चाहिँ घुम्नै पर्ने भएर टुडे I am here है गाइज, लभ you. अब क्यामेरा एङ्गल त अलिकति मिलाउनु गाह्रै छ यहाँ होइन। जे होस्, खुल्ला आकाश, खुल्ला जमिन, वरिपरि घेरिएको डाँडा काँडाले मनै सर्लङ्ग बनाएको छ मेरो है। कतिको हजुरहरूलाई चाहिँ यो नजारा कतिको रमाइलो लागिरहेको छ। उता रहेछ भैँसीहरू यतापट्टि। यहाँनिर मेरो बाइक छ है, बाइक पनि पुरै मैला भइसक्यो, यसलाई धोइ पखाली गरेर अब एकचोटि चेकआउट चाहिँ गर्नुपर्ने छ। एलबी राइडरको बाइक, मेरो बाइक चाहिँ यामाहा भिफो थियो होइन गाइज। अलिकति अफरोड जानुपर्ने भएर thank you for the LB rider भाइलाई, मेरो प्यारो भाइ। के छ दाइ त आएर नि घुमेर नि अब आइपुग्नु लाग्यो त भाइ। यसले नि भने हो दाइ जानै पर्ने ठाउँ हो त। ठिक छ भाइले नि भने भएर नि। ओहो सिनहरू दुई तिनवटा सिन त्यसले क्याप्चर गरेको मलाई देखाएको थियो कि यो एरियाको, त्यसै कारणले नि मलाई नि जाउँ जाउँ फिल भयो क्या। त्यो लोकेसनदेखिबाट झर्ना सर्ना, यहाँ झर्ना छ, यता पनि झर्ना छ, यता पनि झर्ना छ, सानो सानो झर्ना है, ठुलो झर्ना होइन फेरि। आइयो रमाइयो, लभ you all है। नेपालको राष्ट्रिय जनावर गाई, एक राउन्ड घुमाउँ न। र बवाल छ यार ठाउँमा, यो ठाउँलाई युटिलाइज गर्यो भने त बवाल हुन्छ है। है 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 गाइस, है ती गाई। आम्मा कस्तो राम्रो राम्रो गाई है, एउटै फार्मको होला यो। घाँस चराउने कस्तो राम्रो जङ्गल, यो हरियाली फन फन घुमा। के छ दाइ, सन्चै हुनुहुन्छ? यो चाहिँ गाई फार्म हो, यसलाई के भन्छ यो चौरको नाम?
यो एयरपोर्ट चौर। एयरपोर्ट गाई चरन क्षेत्र।
ए, यहाँ एयरपोर्ट बनाउनु लागेको थियो
पहिले तर।
ए, यो एयरपोर्ट बनाउनु लागेको ठाउँ हो?
पहिले चाहिँ थियो अरे, अहिले बन्द भयो।
ए, यहाँको एयरपोर्ट कहाँ हटायो त?
ऊ तल देखिरहेको छ चौर।
ऊ त्यो चौरी एयरपोर्ट?
हजुर, यहाँ चाहिँ पहिले सामानहरू बोक्ने हेली बस्थ्यो।
ए, हेलिकप्टर बस्ने ठाउँ यो?
हजुर, यहाँ कतै।
भनेपछि यो सरकारी जग्गा हो?
सरकारी, सबै सरकारी छ।
अहिले चाहिँ अब यो केही प्रयोगमा नआएर गाईलाई सजिलो।
हजुर, यो सबै सरकारी।
ए, भनेपछि यहाँ एयरपोर्ट बनायो भए त यो ठाउँ धेरै विकास हुन्थ्यो होला।
हुन्थ्यो र पहिले थियो भने चाहिँ हामी नजन्मिएर बन्द भयो।
नजन्मिया बेलै आएको, राजाको पालामै आएको यो।
यहाँ तल पोखरीहरू छ अहिले नयाँ बनाएको।
कहाँ?
यहाँ।
ए, त्यहाँ तल पनि पोखरी छ। I love you Jiri भनेर रहेछ है।
हजुर।
ल म त्यहाँ यसो जान्छु है त दाइ, धन्यवाद। ल म भक्तपुरबाट आएको गाइस।
ल यहाँ पोखरी छ अरे, I love Jiri भनेर रहेछ। अब फोटो खिच्नलाई त मान्छे छैन, एक्लै छु। त्यहाँ त खण्या पनि छ त, उता त बारी हो क्या हो, केही रोप्न ला होला कसैले है त्यहाँनिर। यहाँ झर्ना बनाएको छ, झर्ना छ यहाँ। बवाल झर्ना रहेछ त। आम्मामा, ए, हैट। यता पो ल्याएछन् फेरि दाइले, फेरि यहीँ ल्याएछन्। बाबा गाई त कति रहेछ यार, सबै टोकन त्यो नम्बर पनि रहेछ। सानी ओइ गाई। हैट। यही हो जिरी बजार चाहिँ। ट्याक्क आइपुग्यो। अब यहाँबाट सिधा हानिदिनु पर्छ यार घर, ट्याक्क लाएर। हो मेरो दाइ के छ? ल कफी खाऊँ त एउटा। ए हो र, ल दाइ म लाग्छु, धन्यवाद। ल फेरि फेरि भेटौँ न है। ल बिस्तारै जानु पऱ्यो है दाइ। ल ल आउनु न है दाइ, आउँदा सम्झिनु भाइलाई। हुन्छ दाइ। ल हिजो दाइलाई भेटेको थिएँ, अब आज यसो पसल त छिर्नै पर्छ नि बाबु भन्नुभयो। ल छिरियो पसल पनि, दाइको पसल रहेछ यहाँनिर। गाई जाउँ अब, जिरी घुम्यो गाई चाहिँ हामीले त। अब त्यो दाइलाई मासु दिनुपर्ने छ, त्यो हिजोको प्रसाद दिएर अनि जानुपर्ने छ। आफ्नो फेरि जहाँ गयो नि यसो सकेसम्म सबैसँग मिलाउँ भन्ने कुरो छ मेरो चाहिँ। अनि हाई हेलो भन्ने भइहाल्छ, अनि जसले नि नोटिस गरिहाल्छ यो मान्छे ठिक छ भनेर। अनि कुरोकानी गर्दा thank you for visiting Jiri original Jiri, Kathmandu 190 kilometre. आमामामामा। ए मासु डाँडा आइपुग्यो। ए सन्चै हुनुहुन्छ? हो, जिरीमा गोली पड्काउने मान्छे हजुरै हो? ए पहिला गोली पड्कायो हजुरले हो? यही होला, अरू त केही छैन नि। ल दाइ, ए बाजे लाग्छु। हस् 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 हस्। कुन हो यार यो? त्यही हो कि? लाने कहाँसम्म जाने हो, पैसा दिन्छु हो, हुँदैन डबल लोड त, पैसाको कुरो भएन। 190 किलोमिटर मान्छे बोकेर हिँड्नै सक्दिनँ नि म, होइन? बरु सिङ्गल जान्छु। ल गाइस, हामी चाहिँ यो जिरीको गेटनिर छौँ, बाइक वास हुँदैछ। अब त हिलो छैन नि भाइ उता है। चेन टाइट गरेको, हावा चेक गरेको, मोबिल सोबिल सबै हेर्नु पऱ्यो नि। अब कति किलोमिटर छ यहाँबाट? 12-13।
कहाँ जानलाई? जिरी होइन, म उता फोटो खिच्ने मिल्छ। फोटो खिच्ने। के छ अनि हालखबर?
ठिक छ।
ठिक छ। तिनैजना खिच्ने फोटो? ल तिनैजना आऊ। भयो है। अगाडि जब यो वास गरेपछि हामी लाग्छौँ।
चेन लुज भयो भनेर बनाउनु बसेको, ल्याङ गरेर जाँड खाएर यार हेट, चुरोट खानु पऱ्यो भने चुरोट नि खान्थेँ। कस्तो कस्तो मान्छे भेट हुन्छ यार। झन् ढिला भएको बेला त्यो भाइको फेरि मिसिनै बिग्रिएछ भने वास गर्ने, पानी परेको बेला वास गर्नु पऱ्यो मलाई नि फेरि लास्टै घिन लाग्ने भएको थियो क्या बाइक गाइस। त्यही कारणले नि मलाई होइन, यो सबै जङ्गल एरिया हो गाइस। फेरि
दाजु
ब्रेकै लागेन, फेरि लाग्छ त, अहिले फेरि लाग्यो त। अँ उकालोमा त लागेको थिएन हो र। खोइ
फलाममा छोइसकेको छ यो।
फेरिदिनु न, चाँडै गरिदिनु त।
अलिक कम भयो होइन?
उल्टाइदिउँ ल्याउ ल गाइस। अब हामी बाटो हेरौँ न गाइस, यहाँ यस्तो बवाल देखेको छ बाटो। ल स्वाइँ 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 घुमेको छ क्या जङ्गल पुरै। अझ सिधा तल एकैचोटि लगायो भने कस्तो बवाल हुन्थ्यो। यस्तो तेल महँगो भएको बेला वान वान घुमाएको छ ल। तामाकोसी न्यु ड्याम आइपुगिहाल्यो। अब यहाँबाट चरीकोट त्यस्तै होला 30-40 किलोमिटर। हैट नै न्यु ड्याम भन्छ त यो नाम त, न्यु ड्यामै हो क्या हो। ए नयाँ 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 सिकारी सिकार सिकारी भन्छ कि सिकार सिकारु भन्छ। यो इभी चलाउने प्रायः सिकारु नै हुन्छ क्या। चरीकोट चरीकोट ओए चरीकोट चरीकोट आइपुग्यो। कति बज्यो होला? चरीकोट बजार हेर भाइ कति हो यार घर। आम्मामामामा, डोल्खा जिल्लाको सबभन्दा ठुलो बस्ती भनेकै चरीकोट हो कि क्या हो? कमेन्ट गराउँ त गाइस, त्यति ठ्याक्कै जानकारी भएन मलाई। बवाल लाग्यो ल। घर त टन्नै भयो। यो सबभन्दा बजार एरिया डोल्खाको यही जस्तो लागिरहेछ मलाई। दामी छ यार, सबै क्या सामानहरू सबै एकै ठाउँमा पाउँछ क्या। औ बोका घिचाउँदै ल्याएको, त्यही बोका खाएर आएको भर्खरै। कति बज्यो अब यहाँ अहिले विचार गरौँला गाइस, माथि गएर म भन्छु।
यो काठमाडौँ पुग्नलाई कति टाइम लाग्छ अब? 4 घन्टा। कति बज्यो अहिले? कति बज्यो? 1 बज्ला। 1 बज्यो भने 4 बजे पुग्छ। ए त्यसो भए विचार गर्नु पर्ला, उता म उता जाउँ कि भने क्या, यता एकछिन छिरेर। डोल्खापट्टि 10 मिनटमा पुगेर है गएर भ्याउँछ है, उता गएर आउनु पर्ला है। गाइस म डोल्खा भीमसेन मन्दिर थाहा नि हजुरलाई, डोल्खा भीमसेन मन्दिर भ्याउँछ कि भ्याउँदैन होइन? मलाई यहाँ आएपछि त्यहाँ जानै मन लाग्छ क्या। यहाँसम्म आएपछि भगवान्लाई दर्शन नगर्ने, म भगवान्लाई दर्शन नगर्ने? गाइस दर्शन गर्छु गर्छु म। हामी चाहिँ डोल्खा मन्दिर आइपुग्यौँ। यो चाहिँ हो प्रवेशद्वार। बाबा
गाइस आइपुग्यो। के छ दिदी, सन्चै हुनुहुन्छ? प्याक छ कि के छ आज? आज त दिन राम्रो छ भन्थ्यो त।
हामी चाहिँ डोल्खा मन्दिर हजुरले हेर्न सक्नुहुन्छ। बाबा कस्तो आनन्द लाग्यो। अब किनिसकेको छौँ, जाँदैछौँ भाइ यार।
जुत्ता खोल्नुपर्छ, यो जुत्ता खोल्नु अर्कै कहानी छ मेरो यहाँ, गाह्रो छ फेरि। हैट, जुत्ता खोलेरै आउँ कि के हो, अलिक खोलेर आउनु पर्ला। नारायण ओम नमः शिवाय नमः। लाइन पो रहेछ, लाइन बस्नुपर्ने होला है। हजुर हजुर हजुर। ल गाइज गएर आइयो, पूजासुजा गरियो, अब प्याकिङ गरेर जानुला। जुत्ता सुत्ता ब्याग स्याग सबै यहीँ खोलेर गएको, यो पनि यहीँ खोलेर गएको। जानु पऱ्यो ल। हाम्रो दिदीलाई यसो आउँदाखेरि सम्झिन सक्नुहुन्छ। ठ्याक्कै यहाँनिर बाइक यहाँ आउने ठाउँमा ठ्याक्कै छ, बाटोमै छ ल। ल गाइज अब जानु पऱ्यो, पूजासुजा गरियो। ल हस् ल, पर पर्ला जस्तो गरिदिइरहेको। के छ भाइ, ठिक छ? मुखमा के भयो नि बाबु? हँ? हैट। हजुर धेरै नै कम छ। ल भाइ, हेलो गाइस, ल चरीकोट आइपुग्यो। यसरी टर्न लिनुपर्छ यहाँबाट। अब चाहिँ लाग्नुपर्ने हुन्छ। अब एकैचोटि यहाँ भिनाजु हुनुहुन्छ खरीढुङ्गामा, एकछिन त्यहाँ बसौँला अनि हिँड्नु पर्ला। हुँदैन गाइस। आमामामा हैट। अब कति घन्टामा पुगेला त? 4 घन्टामा पुगेला त गाइस। अलि पुग्न गाह्रो गाह्रो होला जस्तो छ। यस्तै रफ्तारले गयो भने त पुगिन्छ होइन। अहिले बाइकको कन्डिसन सब ठिक छ, पेट्रोल चाहिँ हाल्नु पर्ला पर्ला जस्तो छ। त्यही हो, अरू त केही छैन गाइस। अब एकैचोटि हामी उता के भन्ने ठाउँमा गएर खाजा खानुपर्छ, नामै याद नआएको यार। त्यही भने हावा पुगेको कि छैन? पुग्छ? उहिले छ। हजुर। ए उता खरीढुङ्गासँग कहाँ छ वर्कसप? यहाँ वर्कसप कता छ? हजुर नयाँ हो यहाँको? ए वर्कसपको लागि है है। ल ल है ब्रो। यस्तो यार हावा कम छ भन्छ जसले नि, अब हावा हाल्नुपर्ने हुन्छ, सुतली हाल्नु पर्ला जस्तो, सुतली हाले ठिक होला यार। कस्तो पानी परेको क्या यार, हैट। फेरि अब त्यो प्लास्टिक ओढ्नु पर्ने हुन्छ। अघि नै बेकेर ओढेको निकालेर मैले अब अलि अगाडि बस्ने, अनि टायर त्यो हावा कम भयो भने केही हुँदैन, जानु पऱ्यो यार। यतिकै भयो भने इन्जोयकोमा बसिहाल्यो। पुरै कम छ, जान्छ है? ए नजाने भए त गाह्रो पर्छ यार। है ल ल लाग्यो है, ल आउनु। हैट, हेर कुहिरो पऱ्यो। यो भ्यानलाई थुप्रै छुपछाप गरेर राखेको छ त, को कराएको? आमामा। ल खरीढुङ्गा नि कट्यो गाइज। हामी चाहिँ यहाँ चाहिँ फोटै फोटो खिच्न लाग्छ सबैजना। 3 किलोमिटर त हो नि उता, अनि यसलाई मर्मत गराउनु पर्छ। अगाडि बसेर चलाइरहेको छु म त। हैट, will जान्छ क्या, will खिन्छ क्या गाइस। त्यो हावा कम भयो भने एलो will खिन्छ, फेरि तनाव हुन्छ एलो will खियो भने। यहाँ गाह्रो पर्छ, यहाँ त पहिरो पनि गाह्रै छ। हैट, कत्रो गहिरो हो यो, यहीँ तल पुग्नुपर्ने हो हामी पनि। मेरो हराएको त्यहीँ हो, माइक हराएको। ए यहीँ रहेछ त वर्कसप।
हौ के छ हौ दाजु? अब यो टायर एकचोटि हेरिदिनु पऱ्यो, हावा कम भएछ दाइ। ल दाइ धन्यवाद है, ल गएको। अब चाहिँ हुँदैन गाइस, अब टेन्सन फ्री। तर आफै अब कुद्छ बाइक, थैट बाइकै नकुद्ने रहेछ त्यो, त्यस्तो भएपछि त फ्ल्याट भयो नि त। भिडा र पहिरो खोलाको बाटो नमान्नु डर। खाडी चौर आइपुग्यो यार। आम्मामामा जिउ दुखेर गएछ यार। पानी पर्न छोडेको छैन अझै, पानी पर्छ। हो खोला बढेर केही छैन। रुच्दै रुच्दै गोप्रो भिज्ला भनेर मैले त भिडियो बनाइन गाइस। ल आम्मामा हाइट। अझै अब यहाँबाट 2.5 घन्टा लाग्छ, बरु 2 घन्टामा पुगिन्छ पानी परेन भने। पानी पऱ्यो भने चाहिँ पुग्न गाह्रो हुन्छ। गाइस हामी चाहिँ खाडी चौरबाट हिँड्यौँ यार, खाजा साजा खायौँ। खाडी चौर आम्मामामा जिउ यस्तो गाह्रो भयो कि यस्तो गाह्रो भयो कि पुरै छोड्यौँ न गाइस यार। एकछिन बस्दा कति आनन्द आयो यार, नभए त गाह्रो हो नि। कहिले पुग्नु भइसक्यो यहाँ म बनेपा। अब ठ्याक्क हजुरको 4:30 भयो, हामी 1 घन्टा पुग्छ होला, 5:30 त पुग्छौँ होला होइन। बाटो सिधा छ नि त, अब अरू बाटो छैन। कस्तो गाह्रो भयो गाइस यार। है तर मजा चाहिँ मजा आइरहेको कुदाउनु चाहिँ होइन गाइस। यो पछाडिको ब्याग बोक्नु पर्यो भएर अलिक ढाड यो जिउ दुखाएको छ कि, यसलाई बाँध्नु पायो भने झन् सजिलो हुने मलाई होइन। त्यो दिदीले फेरि कोसेली त्यो के के पठाइदियो के के है, सही गरम भएको छ। ल दोलालघाट आइपुग्यो गाइस हामी। दोलालघाट यहाँ त खै के के हो, माछा धेरै बेच्छन्। ओहो हेर्नु गाइस त्यहाँ बिचमा क्या दामी बनाएको रहेछ। छ नि भित्री त्यो नगरपालिका कहाँ छ? हो त्यहाँबाट जाने होइन? ए त्यहाँबाट निस्किन्छ होइन बनेपा? ल नयाँ मान्छेलाई सोधेपछि अलिक गाह्रो पर्छ, त्यो दाइहरूलाई थाहा छैन रहेछ, उहाँहरू त नयाँ जस्तो नि। यहाँबाट छिर्यो भने बनेपा निस्किन्छ भनेर मलाई धेरैले भनेको थियो। एकचोटि मलाई तिवारी अङ्कलले पनि ल्याएको थियो कि यो बाटो। अब नयाँ बाटो कति सम्म छ जग्गाहरू ल। आम्मामा अफरोड त धेरै छ कि अब यहाँ। खोला खोला सला। अब खाइहाल्यो नि हौ। यहाँ पनि बाटो बन्द रहेछ, यताबाट राम्रो बाटो छ भनेर छिरेको थलीबाट। यताबाट पनि बन्दै रहेछ बाटो। ल बाइकलाई अलि हतारै हुन्छ क्या गाडीलाई भन्दा होइन गाइस। अझै बनाउँदैछ। के यो ठुलो खोलाले बगायो हो क्या? दाइलाई पनि थाहा छैन रहेछ, नयाँ मान्छे रहेछ। पानी आयो, अब पानी आयो, पानी आयो, बुझ्यौ कि बुझेन? म जान्थेँ नि यार पठायो भए।
आऊ आऊ दाजु आऊ यार, यही बनाएको रहेछ, भर्खरै माटो फिल गरे जस्तो। आमामा, जताततै नेपालमा के हो यस्तो बाटो मात्रै बिग्रिरहेको छ यार। आम्मा, कहिले बन्ने स्विजरल्यान्ड जस्तो, कहिले नेपाल नेपाल जस्तो बन्ने भन्नुपर्ने, क्या स्विजरल्यान्ड बनाउनु, स्विजरल्यान्डभन्दा बबाल छ हाम्रो देश गाइज, होइन बनायो भने। आमामामामा, बाटो त पुरै गाइज यार, ल्याङ फ्याङ्गै रहेछ त। अनि आइज झरना आयो, झरना कला कला। त्यो बेला बेला एडभेन्चर फिल हुन्छ क्या यस्तो भयो भने। पुरै बेर हानेर बसिरहेको नि त गाइज। यो जङ्गल त यस्तो बवाल रहेछ नजिकै। लौ आइपुग्यो क्या अब बनेपा यार, त्यत्रो डाँडा चढेर ठ्याक्क झरेको यही हो क्या बनेपा। आधी घन्टामा आइपुग्यो त त्यहाँबाट त। हो ए के हो यहाँ त 300 400 500 को दुईटा के हो, जान देऊ न यार गाइड्स। आमामामामा, बनेपाको समुद्र। ओइ को छ त खोइ, कोही छैन त यहाँ त।
अब यहाँ काभ्रेली सेकेन्ड ह्यान्ड बजारमा आइसकेका छौँ। अब यहीँ बस्ने कुरो भयो मेरो चाहिँ। आजलाई यति नै भ्लग। अल अफ you अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I love you all. ठ्याक्क लगाएर सेकेन्ड ह्यान्ड बाइकहरू हेलमेटहरू चाहिएको छ भने हाम्रो भाइलाई सम्पर्क गर्दा नि हुन्छ। अनि केटिएम सोरुम नयाँ बाइक चाहियो भने सम्पर्क गर्दा नि हुन्छ। यति भन्दै म थुया भ्लग हस्त नमस्ते, अल अफ you.